दर्शकबिन, फेरि झापाको किर्खामा अर्को डरलाग्दो घटना घटेको छ। रातारात भारतको सिलाङबाट छोरीको लास माइती पक्षलाई खबरै नगरी नेपाल ल्याई खाल्टोसम्म खनेर पुर्ने तयारीमा मृतकको परिवारले भेटेको छ। मृतक फुलमाया लिम्बूको शरीरमा निलडामै निलडाम देखिएको छ। माइती पक्षलाई छोरीको मृत्युको खबरसम्म नगरी सिधै अन्तिम दाह संस्कार गर्ने तयारीमा भेटेको छ। रातारात प्रहरी र पत्रकारको टिम पुग्दा जे देखियो तपाईहरू माझ जस्ताको तस्तै। आफ्नै श्रीमानले मारेको हो भन्दै यति बेला माइती पक्ष आवाज उठाइरहेका छन्। हामीलाई खबरै नगरी शवलाई गाड्नुको रहस्य छ भन्दै माइती पक्षले लासलाई पोस्टमार्टम गर्न लगिएको छ। यो घटना रहस्यमय बनेको छ। मृतक फुलमायालाई के श्रीमानले हत्या नै गरेको हो त? हत्या गरे त कारण के? हामीसँग निरन्तर जोडिरहनुहोला।
अब यस्तो भयो होइन, अब यहाँनिर अब मैले दाइलाई पनि कल गरेँ नि त होइन, दाइले भन्नुभयो अब छेमाहरू पनि आउँदैछ, म पनि आउँदैछु होइन, अब दाह संस्कारै गर्ने हो भने हामीले 4 बजीसम्म भयो भने आइपुगिन्छ, गरौँला नि भन्ने कुरा भयो होइन।
अँ अँ उम्, उम्, उम्,
अनि यसो भनेपछि चाहिँ अब मैले पनि भने अब दाइहरू पनि आउँदैछ होइन, सबैजना आउँदैछ होइन, दाइले नै यस्तो कुरा गर्दैछ भनेर अब यहाँ कुरा गर्दाखेरि चाहिँ अब यहाँ अब त्यतिखेर चाहिँ अब हामी म चाहिँ फेरि लास्टमा आएँ होइन, अब दिदीहरू छेमाहरू काकाहरू दाइहरू अगाडि नै आउनु भएछ होइन, म चाहिँ अलिक लिनु भनेर गएको थिएँ होइन।
उम्, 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 उम्,
अनि एकजना भाइ पछाडि नै रहेको थियो नि त होइन, ऊ भाइले म लिएर आउँछु भनेर त्यो दिदीहरूलाई चाहिँ मैले पठाएँ होइन।
उम्, उम्।
पठाउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब जस सोल्टिनीहरूले चाहिँ अब अलिक नराम्रो नराम्रो शब्द गर्नुभएछ दिदीहरूलाई होइन, के भन्छ अरे होइन, त्यो
कस्तो नराम्रो शब्द भन्नाले?
त्यस्तै हो।
तिमीहरूलाई अब शङ्का लाग्छ भने
उम्,
शङ्का लाग्छ भने तपाईँहरू पोस्टमार्टम गर्नुहोस् त, हाम्रो दाइले कुटपिट गरेकै हो भने भन्नु चाहिँ भयो।
उम्, उम्।
अनि हामीले चाहिँ अब त्यस्तै हो भने हामी गर्छौँ भनेर हामीले रोकेको, नभए उहाँहरू चाहिँ हतारिनु हुँदै थियो।
तपाईँहरू आउँदा ओर्दा लगभग बकैदा सबै तयारी भइसकेको थियो।
हजुर, सबै तयारी भइसक्यो,
तपाईँहरू केही समय ढिला भएको भए देख्नसम्म पाउनुहुने त
पाउनु थिएनौँ हामीले।
ए दिदीको लास हेर्नुभयो?
हजुर हामीहरू सँगै नै लिएर आएको। आज।
कस्तो दिदीको लास हेर्दा चाहिँ तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
अब मैले देख्दाखेरि चाहिँ अब सबै होइन आँखाहरू अब जस
अँ शरीरहरू हेर्दा घाउ चोट निलडाम
होइन शरीर
शरीर त हेर्नु पाउनु, उहाँले शरीर
केही छ कि छैन?
त मैले हेर्न पाइनँ, मैले सिर्फ अनुहार मात्र होइन,
त हेर्नु भएन, त्यो अनुहार
अनुहारतिर? अँ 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 अँ
अनुहार मात्रै हेरेको होइन, अनुहार मात्रै हेरेको होइन। अरू त मैले उहाँ लास लिएर आएको नि त होइन। अब त्यतिखेर अब अनुहारमा त मैले त देखेको छैन।
अँ घाउ चोट निलडाम त्यस्तो के देख्नुभयो अनुहारतिर?
अब आज यहाँ हेर्दाखेरि चाहिँ अब जिउ हुन्छ होइन देखियो होइन।
अँ जिउतिर छ अहिले प्रहरी प्रशासनले हेर्दाखेरि जिउतिर तपाईँले निलडाम देख्नुभयो?
अहिले त हजुर हजुर ऊ बहिनीले त हेर्नुभएको, बहिनी छेमाहरूले हेर्नुभएको होइन, अब हामीले त हेर्नु पनि मिलेन होइन।
तपाईँको भान्जा त छ होला नि त पक्कै पनि होइन?
हजुर यस छ,
तपाईँले भान्जालाई सोध्नु भएन मम्मी र बुवाको के भएर हस्पिटल गयो भन्ने कुरो?
मैले सोधिनँ त कुराहरू होइन, भान्जालाई मैले सोधिनँ अब होइन कुराहरू चाहिँ।
हजुर हजुर।
अब मलाई थाहा भनेको अब जस बिहिबार बेलुका हजुर अब मैले अब दाईहरूलाई फोटो पठाइदिएको रहेछ होइन, मलाई दिदीले अब मलाई भनेको पनि थिएन होइन त्यस्तो कुराहरू।
तपाईँलाई कस्तो लाग्छ, शङ्का लाग्छ कि लाग्दैन? शङ्का लाग्छ कि लाग्दैन?
अब दाईहरूलाई चाहिँ फोटो पठाइदिएको रहेछ, अब दाईहरूले अब अहिले फोटो हेर्दाखेरि त अब होइन शङ्का त अब लागि नै हाल्छ।
होइन? हजुर
81 भेनाले कल गर्नुभयो बिहिबार राति होइन 7-8 बजीखेर होइन, बिहिबार राति कल गर्नुभयो 7-8 बजीखेर।
हजुर हजुर हजुर। अँ
अनि म शुक्रबार फेरि गएँ होइन अब दिदीलाई भेट्नुको लागि।
हजुर हजुर
शुक्रबार चाहिँ हस्पिटल ल्याइसक्नु भएको थियो, उहाँको हस्पिटल त्यही नाम चाहिँ ब्लकमा होइन, ब्लकमा आउनु भनेर बोलाउनु भयो। अनि म ब्लकमा गएँ, ब्लकमा जाँदाखेरि चाहिँ अब भेट्नु पाइनँ दिदीलाई मैले होइन, दिदीलाई भेट्नु पाइनँ।
हजुर हजुर
अनि उहाँ भेनासँग मात्रै मेरो भेट भयो, भेनासँग भेट भएपछि अनि के कस्तो भन्दाखेरि चाहिँ अब भित्र छिर्नु दिएन मलाई डक्टरहरूले होइन, भित्र छिर्नु दिएन।
हजुर
तपाईँले अहिले
त्यस्तै भएर खस्नु भएको हो। अब त्यसरी नै लुकाउनु खोजेको हो भने होइन,
अब किनभने अब यहाँ भनेको अब घटना सिलाङ इन्डियामा घटेको रहेछ होइन, कोही प्रत्यक्षदर्शी भएन, कसैले देख्ने कुरा आएन होइन। अब एउटै मात्रै आधार रह्यो पोस्टमार्टम रिपोर्ट होइन, अरू केही आधार रह्यो त छैन नि त। त्यहाँ गएर कसैले देख्ने कुरा नै आएन।
हामीले उयो गर्ने भनेकै त्यही मात्रै हो।
हजुर। अब त्यो घर कुन घरमा बस्नुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो होइन, त्यो पनि कसैले देखेको छैन। अब हामी त्यही घरमा पुगेको भए होइन, सायद त्यो घरको चाहिँ माहौल हेर्दाखेरि, त्यहाँ घटनाको प्रकृतिहरू हेर्दाखेरि होइन, पक्कै पनि बुझिन्थ्यो हत्या भएको हो या होइन, आफै बितेको भन्ने कुरा त धेरै कुरा बुझिन्थ्यो घटनाको प्रकृति हेर्दा।
नातिले नि सोद्धाखेरि अघि
हजुर नातिले हजुर।
हजुर। यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
होइन, जस्तै तपाईँ 5-6 महिना अगाडि मात्रै दिदी जुन अहिले यो दिदीसँग बस्नुभएको भन्नुभएको होइन, त्यतिखेर भेनाजुको कस्तो बर्ताव थियो दिदीप्रति हुन्छ नि त, व्यवहारहरू कस्तो थियो?
यहाँको दाई जेठो दाईहरूले अब त्यतिखेर हुँदाखेरि चाहिँ व्यवहार भनेको चाहिँ अब पहिले हामी सँगै साथमा पनि अब 6-7 महिना पनि बस्यो होइन, अब छुटेको पनि अब हाम्रो त्यस्तै अब 5-6 महिना भयो होइन।
हजुर हजुर
5-6 महिना अब त्यो सँगै बस्दाखेरि भनेको अब यस्तो अब दिदी पनि अब होइन, अब म दिदी होइन भेनालाई मात्रै दोष पनि दिँदैन, दिदीलाई मात्रै दोष पनि दिँदैन होइन।
ड्रिङ्क गर्नुहुन्थ्यो अलिअलि?
अब किन दिदीले पनि होइन अब हल्का फुल्का त्यस्तो हुन्छ, भेनाले पनि त्यस्तै हुन्छ होइन। तर म अब भाइटिका अब उतै मानेको होइन भाइटिका,
तपाईँ 6-7 महिना बस्दाखेरि दिदी भेना कसरी बस्छन्, के गरी बस्छन् थाहा भएन तपाईँलाई?
अनि अन्त भाइटिका म मान्नु जाँदाखेरि चाहिँ होइन, मान्नु जाँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब भेनाले हल्का कुट गर्नुभएको रहेछ, यस्तो रहेछ होइन।
होइन, श्रीमान श्रीमतीको जसको नि अलिअलि झगडा हुन्छ होइन।
त्यस्तो
जब तपाईँको दिदी बित्नुभन्दा अगाडिको जस्ट 2-4 दिन अगाडि होइन, हस्पिटल लानुभन्दा अगाडिको कुरा गरौँ, त्योभन्दा पहिलाको कुरा गरेर फाइदा पनि छैन।
हो त्यतिखेर त मलाई त्यस्तो त्यो हस्पिटलमै मात्र त मैले भेट भएको, छुट्टी देख्नेको होइन, हस्पिटलमै मात्रै भेट भएको होइन, हस्पिटलमा मात्रै भेट भएको। अब त्यही पनि अब बोलिसक्दा हिजो अब डेट हुने बेलामा मात्र त भेट भएको मैले होइन।
हस्पिटलमा पनि त्यो पनि बोली रोकिसक्दा मात्रै भेट भएको।
म गएँ अनि मलाई चिन्छेस् भन्दाखेरि चाहिँ उसले मुन्टो मात्र हल्लायो होइन, के हो अब बोल्छ अब बिरामी मान्छेलाई मैले किन
अनि हस्पिटल चाहिँ बिराम भएर लगिन्छ नि त, के बिराम थिएछ त भन्नु भएन? केही बिराम थियो कि अर्थात् के?
त्यहाँ म जाँदाखेरि चाहिँ डक्टरले चाहिँ यति मात्र भन्नुभयो होइन, लिभर खराब छ, अब जस अब हिन्दीबाट होइन, अब तिम्रो आदमी का अभी लिभर खराब है, इधर हम लोग सकते नहीं है, बाहर लेके जाओ दोस्रो जग्गा शिलाङ लेके जाओ, हम लोग इधर सकते नहीं है, इतना बोला है होइन। यसै भन्यो नि त अब होइन डक्टरहरूले, त्यति मात्र भन्यो, त्यति भनेको।
डक्टरले इन्डियामा गर्नुभएको। हजुर
अनि म अब भेनासँग कुरा गरेँ, अब के गर्ने, अब लाने हो कि होइन, अब घर लाने हो कि हस्पिटल लाने हो, के गर्ने होइन, कुरा पनि भयो होइन। अब भेनाले भन्नुभयो अब लानु पर्छ होइन, के कस्तो भनेर होइन। साथीभाइसँग बुझ्नु होइन, म साथीभाइ तल आएको थिएँ, अनि तल थियो नि त मेरो साथीभाइहरू होइन।
हजुर हजुर।
अनि साथीभाइहरू म ल म साथीभाइसँग कुरा गर्छु भनेर म तल आएँ होइन।
तपाईँले भेनाको घरमा गएर हेर्नु भएन कस्तो थियो माहौल भनेर, के थियो कसो थियो?
म हस्पिटलदेखि नै आएको होइन, म हस्पिटल गएँ।
जानु भएन?
अब उता भेना पनि अब होइन, भेनासँगै हामी थियौँ होइन। अब हिजो राति नै अब पुलिस रिपोर्टै अब त्यस्तो बनाइदियो, हिजोकै अब बनाइदियो होइन, हिजोकै अब जस अब पास बनाएपछि हिजो नै हिँड्ने बेला भयो होइन, हिजो नै हिँड्यो। त्यही भएर अब क्याम्प स्याम्प पनि गइएन, घरसम्म गएन। भान्जालाई पनि अरू मान्छे नै लिनु पठाएर होइन, भान्जा त्यो क्याम्पमा थियो होइन, भान्जालाई पनि अरू मान्छे नै लिनु पठाएर भान्जालाई लिएर आएर चाहिँ हामीले सँगै नै आएको हो।
भनेपछि डाइरेक्ट नेपाल आउनुभयो, अर्को हस्पिटल लानु भएन?
हजुर। अब त्यहीँनिर डेट भइ त गयो, अब अर्को हस्पिटल लानु भन्दा भन्दै होइन, अब त्यस्तो भइगयो होइन, त्यही भएर।
ल ठिक छ। अब त्यहाँ प्रत्यक्षदर्शी देख्ने अब सुन्ने यहाँ कोही पनि छैनन् होइन, यो घटना इन्डियामा घटेको।
हजुर
अब तपाईँहरूको एउटै आश हो, पोस्टमार्टम रिपोर्ट गर्नुहोस् होइन।
हजुर पोस्टमार्टम अब यहाँ होइन सब अब दाइहरूले होइन, दाइहरूले भन्दैछ अब पोस्टमार्टम गर्ने नै होइन, गर्नुपर्छ भनेर अब दुबईबाट होइन जेठा दाइले भनिरहेको छ होइन, भनेर दाइहरूले पनि होइन गर्ने भनिरहेको छ।
पोस्टमार्टम गर्दाखेरि अब रिपोर्ट के आउँछ होइन, त्यसै मात्रै भर पर्नु पर्ने भयो। अब
अब सबैजनाले गर्नै पर्यो।
तर सुन्नु न, किन कसरी अनि जस्तै पीडित पक्षको लागि नबोलाइकन, माइती पक्षलाई नबोलाइकन किन छिटो छिटो चाहिँ उहाँहरूले त्यो शवलाई चाहिँ होइन अन्तिम दाह संस्कार गर्न खोज्नुभएको, किन त्यति चाँडो जस्तो चाहिँ किन आत्तिनु भएको उहाँहरू चाहिँ?
त्यो सदगत चाहिँ किन छिटो छिटो गर्न खोजेछन् त? भोलिसम्म पर्खेको भए त हुन्थ्यो, पाहुनाहरू सबै आउँथे होला।
तपाईँलाई के लाग्छ त? पहिला अब अहिले पनि प्रहरी प्रशासनसँगै तपाईँहरूले त्यहाँको शवको प्रकृति हेर्नुभयो होइन, शरीरभरि निलदामै निलदाम छ भनिसकेपछि अब पहिला पनि पटक पटक कुटेको रहेछ होइन, कहीँ कतै उहाँको चाहिँ यो कुटपिटबाटै मृत्यु भएको हो कि जस्तो लाग्छ, के लाग्छ अहिले तपाईँको आफ्नो व्यक्तिगत धारणा लाग्दा?
हजुर हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ। अब त्यहाँभन्दा अरू त हामीले उयो भन्ने कुरै पनि छैन, सोच्ने कुरै पनि छैन, त्यति नै हो हामीले चाहिँ।
जस्तै तपाईँको त्यो बहिनीलाई चाहिँ अरूको पेट बोक्ने खोल्ने खोलायो यस्तो त्यस्तो तेरो होइन दिदीबहिनीको व्यवहार छैन भनेर चाहिँ कुन आधारले भनेर त?
हजुर, खोइ त्यो कुन आधारले भन्यो, हामीले चाहिँ कसरी भन्यो भने, अनि हामीले चाहिँ भन्यो हामी त्यो कुरामा छैनौँ, हामी यो कसरी भयो चाहिँ सोधेको होइन।
त्यो पनि त्यही त, अनि कसरी भन्नुभयो,
हजुर हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो, तपाईँहरूको छोरी चेलीको पनि कसरी भन्नुभयो चाहिँ हामीलाई केही छैन, थाहा थिएन,
त्यो किन भन्नुभयो, कसरी भन्नुभयो र त्यस्तो थियो भने पनि योभन्दा अगाडि त्यो जुन बितिरहेको भइरहेको समयमा किन भन्नु भएन र यति बेला
किन भन्नु भएन होइन? किन भन्नु
भएन भनेर चाहिँ हामीले चाहिँ भन्नुभयो चाहिँ भन्ने।
मात्रै भन्नुभयो भन्ने त्यो हाम्रो बुझ्ने, किन त्यसरी भन्नुभयो त भनेर हामी अझै पनि जान्न खोजिरहेको छौँ क्या, किन त्यसो भन्नुभयो त भनेर।
अहिले एउटा जो अहिले मृतक त मरिसक्नुभयो र पनि उहाँको चरित्रमाथि औँला उठ्यो नि त,
हजुर, अझै
अझै पनि औँला उठाइरहनु भएको छ क्या उहाँको परिवारले।
आखिर कारण के थियो त?
एक त हामीलाई खबर गर्नु भएन भएन, यस्तो षड्यन्त्र गरिरहनु भएको छ भित्रभित्रै होइन, अनि एकैचोटि त्यसो गर्नुहुन्छ।
त्यही पनि आफ्नै कान्छी नन्द कान्छी हाम्रो चाहिँ मेरो चाहिँ कान्छी सोल्टिनी भयो, उहाँ मृतकको चाहिँ नन्द कान्छीले त्यसो भन्नु यहाँ पाउनुहुन्न थियो नि त। हामीले त्यस्तो कुरामा कहिले केही पनि गरेको पनि थियौँ, हामीलाई त्यो केही पनि थाहा थिएन।
अब हामीले त हाम्रो छोरी चेली हाम्रो दिदी बहिनी होइन, भेनाको हातमा राम्रो दिएर पठाएको हो।
हाम्रो दिदी यस्तो मात्रै कसरी भयो भनेर सोद्धा चाहिँ उहाँहरूले चाहिँ त्यसरी कुरा निकाल्नु भयो क्या।
अब के हो
भनेपछि उल्टो तपाईँहरूमाथि खने, तपाईँहरू त यति बेला शोकमा डुब्नु भएको छ नि त, हो नि त, उहाँ पनि डुब्नु भएको छ र पनि तपाईँहरू माइती पक्ष होइन, एक त तपाईँहरूलाई नदेखाइकन अन्तिम दाह संस्कार गरिँदै थियो, एक त उहाँलाई पहिलादेखि नै त्यसरी कुटपिट गर्ने होइन, भनेपछि तपाईँहरू अब पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यही अनुसार
हजुर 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 हजुर,
त्यही
चल्नुहुन्छ।
हामी त्यही।
अनुसार चल्ने। अब हाम्रो भनेकै त्यही अब एउटा पोस्टमार्टम रिपोर्टमा छ होइन, अब त्यहाँ रिपोर्टमा जे आउँछ त्यसकै अनुसार अघि बढ्ने। अब।
अब हामीले निलडामहरू अघिको फोटोहरू देख्दा चाहिँ होइन त्यस्तै लाग्छ, अब
त यो फोटोहरू देख्दा, निलडामहरू देख्दा त्यस्तै लाग्छ,
जो शङ्का लाग्छ।
शङ्का लाग्छ।
शङ्का लाग्छ। अब उहाँ यहाँ आएर कुरा हामीले भेनासँग कुरा गर्दा पनि उहाँको परिवार पक्षबाट त्यस्तै खालको कुराहरू आउँछ। त्यही भएर झन् हामीलाई अब शङ्का उपशङ्का गर्ने बाटोहरू
कस्तो कस्तो खालको कुरा आउँछ भने?
परिवारले चाहिँ कस्तो कुरा गर्नुहुन्छ अलिकति?
बनाइदिनुहुन्छ। अब तपाईँहरूको छोरी चाहिँ यस्तो उस्तो भन्ने खालको क्या, अब त्यो कुराहरू कसरी के हो त्यो हामीलाई थाहा भएन होइन।
अब
हजुर।
अनि तर पनि यसो एकैचोटि लास आएको छ हाम्रो दिदीको, अनि एकैचोटि अब पीडा पनि हामीलाई नै अनि वचन पनि हामी नै माथि भयो क्या।
लास आएको छ अब यस्तो र त्यस्तो भन्दा
विवाह गरेको चाहिँ कति भयो तपाईँको?
दिदीले बिहा गरेको त कति निकै साल भयो नि,
निकै साल भयो, म साल पनि नानी
नानीहरू कहाँ हुनुहुन्छ?
नानीहरू त तिनवटा छ
यहीँ छ 3जना छ नानी, दुईटा छोरी एउटा छोरा छ होइन।
ओ,
एउटा छोरी एउटा छोरा छ, सानै छ,
अब
तपाईँलाई तपाईँको दिदीसँग तपाईँको अन्तिम कुरा कहिले भएको थियो थाहा छ तपाईँलाई?
हामी त शिलङ गए पछाडि त यता नेपाल त भएकै छैन, उहाँ
भएकै छैन।
ए
एकैचोटि दाईहरूसँग कुरा भएको।
अनि पोस्टमार्टम गर्नुपर्छ भनेर भन्नु भएन?
हजुर
पोस्टमार्टम रिपोर्टमा जे आउँछ अब पोस्टमार्टम गरौँ भनेर भन्नु भएन उहाँहरूलाई, परिवारलाई?
हामीले अब
होइन, उनीहरूले नै पनि भने तिमीहरूको चित्त बुझ्दैन भने पोस्टमार्टम गर भने होइन। तर हामी अब गर्ने
तर हामी आउनुभन्दा अगाडि उहाँहरूले चाहिँ त्यो दिदीको लास चाहिँ पुर्नलाई आतेश थियो के।
आतेस आतेस हामीलाई
अब त्यो किन
ओ, तपाईँहरू नआइकन?
नआइकन खाल्टा साल्टा खनेर ठिक रहेछ।
हामीले अब यता जानकारी त छैन, यता हामी पनि हामी आउँदैछौँ भन्ने कुरालाई पनि धैर्य त नगर्ने क्या। अब हामी नै नआइकन उहाँहरूले लास पुर्ने हो त्यस्तो खालको
अँ, त्यति धेरै आतुर चाहिँ के कारण?
किन लास त नि अब आफन्त सबै पर्खेर लास चाहिँ कहिले आएको यहाँ?
त्यस्तो त्यो कारण किन त होइन? अब यदि त्यस्तै थियो भने किन त्यस्तो गर्ने त?
लास अघि आएको अरे 2 बजीतिर
अघि आएको अरे
अनि अघि आएको, अनि आज भोलि पुर्दा पनि त हुन्थ्यो नि उहाँलाई,
हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो। अब त्यही त
भोलि सद्गत गर्दा पनि त हुन्थ्यो।
अनि खाल्टा खाल्टा खनिसक्नु भएको रहेछ।
अँ
अनि अब हामीले आएर अब त्यस्तो यस्तो कुरा भएपछि अहिले खाल्टा चाहिँ यो कात्रो हुन्छ नि त, सेतो हो, त्यो कात्रो लगेर यो खोलाको दाम्चा लगेर पुर्नु गए मलामीसँग अहिले। अनि त्यसरी पुरे हुँदैन अरे खाल्टा राख्नु भनेर।
हजुर, तपाईँहरूलाई खबर चाहिँ कहिले आएको तपाईँको छोरीमी?
खबर त अघि मात्रै लास ल्याउँदाखेरि
यता यहाँ घरबाट त आएकै छैन,
घरबाट त गरेको
यहाँ घरबाट त
ओ my गड, यहाँकोमा चाहिँ कसैले फोन गरेन?
हामीलाई त कसैले खबर गरेकै छैन।
घरबाट कसैले गरेन, न ज्वाइँले न अब ज्वाइँको यहाँ त कन्ट्याक्ट होला नि,
तपाईँको छोरी चेलीको मृत्यु भएको छ भनेर यहाँ परिवारले तपाईँहरूले जानकारी गराएन?
छैन,
कसैले जानकारी गरेन,
अनि कसरी अनि त्यसरी अब म उहाँको
बिरामीसम्म हुँदा पनि हामीलाई जानकारी गराउनु भएन उहाँहरूले।
अनि जानकारी नगरिकन कसरी त्यति छिटो अनि चाहिँ सद्गत गर्न खोज्यो त?
तपाईँको चाहिँ पुर्नु आँटेको अनि त्यसरी होइन अन्तिम सद्गत गर्न आँटेको?
जानकारी केही गर्नु भएन र हामीलाई गुनासो त्यो भएको,
हजुर,
त्यही हो के हो, अब हामीलाई
त्यही हो गुनासो हामीलाई।
जस्तो भएर पनि तपाईँहरूलाई शङ्का लागेको।
त्यस्तो भएर शङ्का लागेको।
शङ्का लागेको अब के कस्तो हो।
फेरि हामी आउँदैछौँ, हतार छिटो पलाउ,
अब
हतार गरेको गरेकै कति टाइममा आउने भनेर टाइम तोकी तोकी चाहिँ हुने क्या।
कतिखेर आउँछ, कति बजी आइपुग्छ, अब त्यो हो त। अब कति टाइम तोक्नु त, हामीले टाइम तोकेर हुन्छ त?
माथि त्यस्तै भएर
हजुर।
यता यता यता।
खबर
अब टाइम तोकेर त हुँदैन, गाडीले ल्याउने कुरो हो। हामी आउँदैछौँ भन्दाखेरि छिटो आउनु, ढिलो भइसक्यो, यहाँ रात परिसक्यो, लास
हामीलाई यहाँ घरमा खुद गरेको भए नि त हामी छिटो आउँथ्यौँ। हाम्रो आफन्तबाट दाईहरूबाट कता कताबाट हामीले खबर पायौँ, त्यही आधारले मात्रै हामी भेला हुँदा के हुँदा अब गाडी भनेको बेलामा पाउँदैन, अनि गाडी खोज्दा के गर्दा हामी ढिलो भयौँ।
तपाईँहरूलाई चाहिँ खासमा हजुर।
तर कतिबाट कतिखेरसम्म आउने अरे भन्दै
अनि प्रहरी प्रशासनलाई पनि त अनि ढिलो ढिलो खबर गर्नुभएछ किन?
ढिलो ढिलो हामी नै ढिलो आइपुग्यौँ।
हामी नै ढिलो आयौँ, हामी नै ढिलो आइसकेपछि
हामी नै ढिलो आइपुग्यो। हामी आउँदा 12 बजेको
हजुर।
हामीले अब हामी आउनुभन्दा अगाडि जानकारी गराउनु पनि त्यस्तो भएन।
अनि फेरि यसो पनि भयो, हामी यहाँ नौलो भयौँ, हामीलाई बेसी थाहा
हजुर।
हजुर हजुर।
पनि छैन।
होइन, यदि तपाईँहरू आउनु ढिलो भए तापनि यस्तो यस्तो खबर परेछ सर भनेर एकचोटि प्रहरी प्रशासनमा खबर गरेको भए त हुन्थ्यो नि त।
त्यही त, यहाँ सुन्नु न भाइ, हामी यहाँ आयौँ, हामी नौलो पाउलो त्यो नम्बर पनि पाइएन। एकैचोटि हामीले जुन दिदीलाई फोन गरेर, दिदी अब यस्तो भयो के गर्नु भन्दाखेरि जुन दिदीले म गरिदिन्छु, अब तिमीहरू नौलो छौ कहाँ देख्दा होला, अब
हजुर।
फुपू आउनु पाउनु भएन फुपूको कामले, अनि
जान्दैनौ भनेर दिदीले भन्नुभएर अनि दिदीले फोन गरिदिनु भयो।
सुन्नु न, भनेपछि त तपाईँहरूको छोरी त तपाईँहरूलाई चाहिँ बाँचेकै छ जस्तो लाग्थ्यो, ज्वाइँसँग छ जस्तो लाग्थ्यो, तर कहिले कहिले मरिसकेछ, यस्तो भइसकेछ।
मरिसकेछ,
अन्तिम सद्गत गर्ने बेलासम्म यहाँको परिवारले खबरै नगरेको तपाईँहरूलाई,
नगरेको
गर्नु भएन।
यो त इतिहासमै पहिलोपल्ट होला सायद।
गरेन।
होइन, उहाँहरूले त अन्तिम सद्गत गर्नको लागि त तपाईँहरूको त अब छोरी चेली हो
हजुर हजुर
छोरी चेली गर्नुपर्ने
होइन, एकचोटि त खबर गर्नुपर्ने हुन्थ्यो होइन, भोलिसम्म पर्खिदिएको भए पनि त हुन्थ्यो।
गर्नुपर्ने
अब हतार हतार चाहिँ यसरी नै उहाँलाई चाहिँ लगेर छिटो छिटै सद्गत गर्नु, छिटो छिटै पुर्नु खोज्नु त अलिकति उहाँहरूले पनि आफैले पनि शङ्का उब्जाउने खालको कामहरू गर्नुभयो कि।
हो, त्यस्तो गर्नु भएर हामीलाई चित्त नबुझेको भाइले हो।
लासलाई हेर्नुभयो तपाईँले मजाले?
हेऱ्यौँ अहिले
निलामहरू छ, चोटहरू छ?
पुरै शरीरमा अब निलै निल छ होइन।
प्रशासनले फोटो खिच्नु भयो, अनि
हजुर।
अब यस्तो यस्तो चोटहरू पनि छ, तर ठुलो चाहिँ होइन, सानो सानो चोटहरू पनि छ, कोठारिएकोहरू छ, डामहरू चाहिँ ठुल्ठुलै छ।
पल्टै उल्टै खिचेको। यस्तो उनी चाहिँ निकै मजाले काम बसेको छ।
डामहरू चाहिँ ठुल्ठुलै छ?
अब यस्तोतिर प्रत्यक्ष छ, हामीले शरीरको चाहिँ हेरेका थिएनौँ, अघि प्रशासनहरू
अहिले प्रशासन
त्यस तपाईँहरूको आरोप शारीरिक यातना दिएर चाहिँ दिदीको मृत्यु भयो भन्नुभयो।
आउनुभयो हेरेको मृत्यु भएको।
हजुर हजुर।
शारीरिक तथा अथवा मानसिक यातना दिएर चाहिँ होइन उहाँको ज्यान गएको कि भन्ने तपाईँहरूको आशंका होइन?
तपाईँहरूलाई तपाईँहरूको जुन छोरीले कहिले काहीँ फोन गरेर मलाई यसरी कुटपिट गर्छ, मलाई चाहिँ यहाँनिर यस्तो मेरो ज्यानको सुरक्षा।
हामी नेपालमा चाहिँ भनेन सिस्टर, हामीलाई नेपालमा चाहिँ भनेन।
हामीलाई चाहिँ
उहाँ बाहिर हुने दाजुहरूलाई चाहिँ अस्ति दाजुलाई चाहिँ यहीँ अघि यो भिडियो कलमा बोल्नु भएको दाइलाई चाहिँ फोन गरेर होइन, अब दाजु मलाई ज्वाइँले यस्तो यस्तो गर्छ, अब धेरै कुट्ने पिट्ने भएको हुनाले म यहाँ बस्न सक्दिनँ, मलाई नेपाल जाने खर्च पठाइदिनु भनेर फोन।
हजुर।
त्यो फोटो।